प्रहरी महानिरीक्षकमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले अतिरिक्त महानिरीक्षक थापालाई महानिरीक्षकमा नियुक्त गरेको हो। ऊर्जा मन्त्रीले बनाएको समिति प्रथम दृष्टिमा नै अधिकार क्षेत्रविहीन रहेको सर्वोच्च अदालतको ठहर। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गत मङ्सिर 2 गते गठन गरेको बिल जाँचबुझ समिति प्रथम दृष्टिमा नै अधिकार क्षेत्रविहीन रहेको सर्वोच्च अदालतले ठहर गरेको छ। आइतबार सर्वोच्च अदालतले ऊर्जा मन्त्रीले बनाएको समितिले काम गर्न नपाउने गरी अन्तरिम आदेश जारी गरेको थियो। घरायसी प्रयोजनको ग्यासमा अनुदान दिने तयारी। अब घरायसी प्रयोजनको ग्यासमा अनुदान दिने भएको छ। यसका लागि आवश्यक प्रक्रिया पूरा गर्न करिब एक महिना लाग्ने भएको छ। त्यसपछि अनुदान वितरण प्रक्रिया थालनी गरिने नेपाल आयल निगमले जनाएको छ।